पहाड मिडियाको प्रस्तुति मार्गनिर्देश नामक दैनिक अन्तर्विन्ती कार्यक्रममा स्वागत छ।
कोभिड-19 का कारण संसार आक्रान्त छ। भारत लगायत नेपालमा यसको निकै ठूलो प्रभाव परिराखेको छ। अहिले पछिल्लो समय एक दिनमा 80 भन्दा बढी मानिसहरू नेपालमा मृत्युवरण गरिराखेका छन्। अक्सिजनको कमी छ। कोभिडका कारण बिरामी भएकाहरूले अस्पताल यतिखेर भरिभराउ भएको छ। अस्पतालका शैय्या खाली भएका छैनन्। मानिसलाई अक्सिजनको हाहाकार भइराखेको छ। मानिसहरूलाई अक्सिजन नपुगेर मानिसहरू अस्पताल जाँदै गर्दा बाटैमा मानिसहरूले मृत्युवरण गरिराखेका छन्। जताततै मृत्युको कोलाहल छ। मृत्युको खिल उडिराखेको छ। संसार रोइराखेको छ। हाम्रो देश लकडाउन भइराखेको छ। मानिसहरू सडकमा जान सकिराखेका छैनन्। जताततै मानिसलाई मृत्युको डर र त्रासले छोएको छ। नहोस् पनि किन, तपाईँ हामी यही अवस्थामा अहिले गुज्रिराखेका छौँ। तर यही अवस्थामा तपाईँको निम्ति हामी एउटा खुसीको सन्देश लिएर आएका छौँ। के तपाईँ पनि डराउँदै हुनुहुन्छ? स्वाभाविक नै हो, तपाईँ हामी सबै त्यही बाटो हुँदै गइराखेका छौँ। डर हुनु अथवा मृत्युको त्रास हुनु, कोभिड-19 का कारण पनि मलाई पनि यसले प्रभाव पार्छ अथवा म पनि मृत्युको मुखमा पुग्छु कि भन्ने डर तपाईँ हामी सबैलाई छ। कोभिड-19 को पछिल्लो मृत्युको ग्राफलाई हेर्ने हो भने एक दिनमा 88 जना व्यक्तिहरूले नेपालमा मृत्युवरण गरिराखेका छन्। स्थिति निकै भयावह हुँदैछ। यो मानिसको कन्ट्रोलमा छैन, यो मेडिकल साइन्सको कन्ट्रोलमा छैन, कुनै ठूला ठूला शक्तिशाली राष्ट्रहरूको कन्ट्रोलमा छैन। कसैले यसलाई निमठ्यान्न पार्न सकेका छैनन्। यसका विरुद्ध सानादेखि ठूला शक्तिशाली राष्ट्रहरू लडिराखेका छन्। वैज्ञानिकहरूका निम्ति अनुसन्धानको विषय बनिराखेको छ। यद्यपि भ्याक्सिन आइसकेको छ, त्यो एउटा आशलाग्दो कुरा हो। दर्शकवृन्द, हामी यही बाटो भएर गइराखेका छौँ। हाम्रा आफन्तहरू अस्पताल शैय्यामा मृत्युवरण गरिराखेका छन्, मृत्युसँग लडिराखेका छन्। हाम्रा आफन्तहरूको कतिको मृत्यु भइसक्यो, उनीहरूले मृत्युवरण गरिसके। तपाईँ हाम्रा कतिपय आफन्तहरू, साथी, इष्टमित्र, साथी सङ्गी र इष्टमित्रहरू, नातेदारहरू अहिले पनि कोभिडले गर्दा अस्पतालको शैय्यामा मृत्युसँग लडिराखेका छन्। सरकारलाई अक्सिजन पुर्याउन हम्मी हम्मी भइराखेको छ। योसँग काम गर्ने स्वास्थ्यकर्मीहरूलाई निकै कठिन भइराखेको छ। मानिसहरू यो एकदमै सूक्ष्म भाइरसले सारा संसारलाई यतिखेर आक्रान्त बनाएको छ। सारा मानिसहरू दुखी छन्। दर्शकवृन्द, हामी यही अवस्थामा तपाईँको निम्ति आशाको सन्देश लिएर आएका छौँ। भजन सङ्ग्रह 46 को 1 देखि हामी पढ्नेछौँ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। 2, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। 3, चाहे समुद्र गर्जोस् र फिच काडोस् र चाहे त्यो उर्लिएर आउँदा पर्वतहरू थर्कुन्। यसै गरी दोस्रो इतिहास 7:14 भन्छ, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र आफैलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। दर्शकवृन्द, यतिखेर हाम्रो देश अस्वस्थ भएको छ। यो वचनले हामीलाई के सम्झना दिलाउँछ भने हाम्रो देशको निम्ति हामी घुँडामा गएर प्रार्थना गर्न आवश्यक छ। हामीले आँसु बहाउन आवश्यक छ। हाम्रा दुष्ट चालहरूबाट फर्केर परमेश्वरतिर फर्किन आवश्यक छ। यो महामारी परमेश्वरबाट हो, परमेश्वरले नै मानिसहरूलाई मार्न खोज्नु भएको भनेर हामी भन्न सक्दैनौँ। यो मानिसको कन्ट्रोलमा छैन, यो परमेश्वरको कन्ट्रोलमा छ। परमेश्वरको वचनले हामीलाई भन्छ हामी प्रार्थना गरौँ। आफूलाई नम्र पारेर हामीले यो देशको निम्ति प्रार्थना गऱ्यौँ भने परमेश्वरले यो देशलाई स्वस्थ पार्नुहुनेछ। आजको वचनले हामीलाई यही भन्दछ। यसकारण हामी यो देशको निम्ति अन्तर्विन्ती गरौँ। अब हामी हाम्रो देशमा भएका सबै नागरिकहरूको निम्ति प्रार्थना गर्नुपर्ने बेला आएको छ। छिमेकी मुलुक भारतमा भएका नागरिकहरूको निम्ति प्रार्थना गर्न आवश्यक छ। हाम्रो देशमा भएका जति स्वास्थ्यकर्मीहरू छन् अहिले कोभिड-19 का विरुद्ध लडिराखेका छन्। अस्पतालमा कोभिड-19 का पेसेन्टहरूलाई उहाँहरूले उपचार गरिराख्नु भएको छ। हजारौंको सङ्ख्यामा अहिले अस्पतालको शैय्यामा मानिसहरू लडिराखेका छन्। उहाँहरूको निम्ति हामी प्रार्थना गर्न आवश्यक छ। दर्शकवृन्द, आज हामी तपाईँलाई कार्यक्रम अन्तर्विन्तीमा फिलिप्पी 4:6 र 7 वाचन गरेर सुनाउन चाहन्छौँ। फिलिप्पी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। तपाईँ हामी यही अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका छौँ। मानिसलाई अहिले निन्द्रा छैन, भोक छैन, प्यास छैन। मानिसहरू अहिले घरभित्र अनुबन्धित भइराखेको अवस्था छ। चाहेर मानिसहरू कहीँ जान सकिराखेका छैनन्। देश लकडाउनमा छ। मानिसलाई भोक छैन, प्यास छैन, निन्द्रा छैन। कोभिड-19 को यो पछिल्लो नेपालमा भएको मृत्युको रेटलाई हेर्ने हो भने एक दिनमा 88 जना व्यक्तिहरूले मृत्युवरण गरिराखेका छन्। यो अत्यन्तै दुःखद समाचार हो।
हामी यो सुन्न चाहन्नौँ। यसकारण परमेश्वरको वचनले तपाईँ हामीलाई यसरी उत्साह दिँदछ कि कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा त प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर भनेर भन्दछ। यो वर्तमान परिस्थितिलाई हेर्दै परमेश्वरमा हामी यो बिन्ती जाहेर गरौँ। परमेश्वरले हाम्रो पुकारा सुन्नुहुनेछ। नेपालमा भएका कतिपय पास्टर अगुवाजीहरू अहिले कोभिडका कारण अस्पतालको शैय्यामा मृत्युसँग लडिराख्नु भएको छ। हामीले यो खबर प्राप्त गरिराखेका छौँ। कतिको हामी नाम यहाँ अनिर गर्न सक्दैनौँ, तर दर्शकवृन्द, हामी जुन देशमा छौँ, जहाँ छौँ, हामी हाम्रो देशको निम्ति, हामी हाम्रा देशमा भएका विभिन्न पास्टर अगुवाहरू, चर्चका सर्वसाधारण सदस्यहरूको सुरक्षाको लागि हामी प्रार्थना गरौँ। घुँडामा आउँ। देशमा भएका स्वास्थ्यकर्मीहरू जसले अस्पतालमा रहेर अहिले युद्ध स्तरको रफ्तारमा जसरी उहाँहरूले देशका विभिन्न अस्पतालमा सेवा पुर्याइराख्नु भएको छ, स्वास्थ्यकर्मीहरूको लागि प्रार्थना गरौँ। उहाँहरूको सुरक्षाको लागि प्रार्थना गरौँ। यो देशका शासकहरूको निम्ति प्रार्थना गरौँ। मन्त्री परिषदका सदस्यहरूको निम्ति प्रार्थना गरौँ, ताकि हाम्रा नागरिकहरू अक्सिजन नपाएर मृत्युवरण गर्नु नपरोस्। दर्शकवृन्द, आज हामी तपाईँलाई यही आह्वान गर्न चाहन्छौँ र यही अपिल गर्न चाहन्छौँ कि आउनुहोस्, हामी सबै मिलेर हाम्रो देशका नागरिकको निम्ति, हाम्रो देशको निम्ति, मित्र राष्ट्र भारतमा भएका नागरिकहरूका निम्ति, संसारभरि जति कोभिडले अहिले प्रभावित भइराखेका छन्, मृत्यु शैय्यामा लडिराखेका छन्, अस्पताल शैय्यामा लडिराखेका छन्, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको स्वास्थ्य लाभको लागि प्रार्थना गरौँ। हाम्रा परमेश्वरले यो सबै हेरिराख्नु भएको छ। यो उहाँको नियन्त्रणमा छ। दर्शकवृन्द, हामी यो विकराल परिस्थितिमा निराश नहुँदै, विचलन नहुँदै प्रार्थना गरौँ। परमेश्वरको शान्तिले तपाईँ हाम्रो हृदयलाई येशूमा रक्षा गर्नेछ।
दर्शकवृन्द, मार्गनिर्देश नामक दैनिक अन्तर्विन्ती कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई आफ्नो साथी सङ्गी परिवारका सदस्य र चर्च सर्कलमा सेयर गरेर अरूलाई पनि आशिष पुर्याउन सहयोग गर्नुहोस्।